Hello guys, good morning, नमस्ते and welcome to back my channel Anand Rai. र गाइज, म चाहिँ आज केही क्षणको निम्ति बजार जाँदैछु, किन भन्दा मेरो अलिकति हस्पिटलको सानो प्रब्लम छ, वाइफको रिपोर्ट लिन देखाउनु पर्ने छ। अनि सो म चाहिँ बजारतिर आज जाँदैछु र दिन हाम्रो हेर्नुहोस् न धुम्मिएको छ, कति कालो धुवाँ फालेको यो गाडीले। र अहिले म सिरुबारीतिर उकालो जाँदैछु साथीहरू। तपाईहरुलाई वरिपरिको सबै जुन चाहिँ राम्रो राम्रो रमणीय उयोहरू छ है, टी गार्डन सबै तपाईहरुलाई मैले देखाइरहेको छु। र तपाईहरुलाई आज बजारसम्मको वरिपरिको दृश्यहरू देखाएर मेरो ब्लग यही बन्छ आजको। पानी सिमसिम परेको थियो बिहानै, अनि जे सफा छ दिनहरू। र यो प्लेस चाहिँ हाम्रो दुबे गार्डन नियर अफ हो, अलिकति दुबे गार्डनको तल पर्छ यो चाहिँ। केही क्षणमा हामी दुबे ग्राउन्ड भएर सोनादा हुँदै बजार पुग्नेछौँ र तपाईँहरूलाई म बाटो वरिपरिको एकदम राम्रो राम्रो ठाउँहरू देखाउँदै लान्छु नि त है, हेरेर बस्नुहोस् है त। यो हाम्रो भिलेज जुन टी गार्डन छ, टी गार्डन वरिपरि चाहिँ पानी परेको हुन्छ, माथि बजारमा फेरि प्रायः परेको हुँदैन। किन भन्दा योभन्दा अगाडि पनि म गएको त्यस्तै भएको थियो, एकदम माथि चाहिँ घाम लागिरहेको थियो, बजारमा चाहिँ हाम्रो भिलेज टी गार्डनमा चाहिँ पुरै पानी पानी थियो। र अहिले अब यहीँनिर धेरै पानी कम भइसकेको छ। म घरबाट निक्लिँदा त बिहान अलिक पानी थियो, अनि तपाईँहरूले पानी देख्नुहुँदैछ नि, यो ग्लासमा पनि परिरहेछ मेरो। र एकदमै दिन दामी चेन्ज होला जस्तो भइरहेको छ। र अब चाहिँ आयो हाम्रो दुबे ग्राउन्ड। दुबे ग्राउन्ड पनि अलिकति तपाईँहरूलाई देखाइदिउँ न अब है। ए दुबे ग्राउन्ड हाम्रो ठुल्ठुलो म्याचहरू यो पहिलातिर मैले लगाएको ब्लग्समा छ नि, यो सबै यही ग्राउन्डमा भएको। र पछाडि स्टुडेन्टको गाडी पनि आइरहेको छ। र सोनादाबाट पनि म निक्लिसकेँ साथीहरू, यहाँबाट पनि तपाईँहरूलाई म देखाउँदै लान्छु नि डाँडाकाँडाहरू चाहिँ है। हाम्रो दार्जिलिङको डाँडाकाँडा यस्तै छ। र जे होस् दिन मैले अघि तपाईँहरूलाई भनेको जस्तो नै भयो है, दिन राम्रै छ क्या यहाँ माथिको। यहाँनिर माथि हेर्नुहोस् न, रोड त खासै भिजेको छैन, हल्का मात्रै छ। हाम्रो तल त पुरै पानी थियो नि त बिहान चाहिँ। म टाइम अलि पाएछु भने बजारतिर वरिपरिको पनि नजारा तपाईँहरू समक्ष प्रस्तुत गर्ने नै छु। गाडीमा म अर्को साइड परेँ कि गाइज, अनि मैले ट्रेन देखाउन पाइनँ राम्रोसँग। तपाईँहरूलाई ट्रेन देखाउन सोचेको थिएँ, तर आज ट्रेन धेरै चलिरहेछ नि त अहिले। अहिले चाहिँ दार्जिलिङमा तपाईँको सिजन लागेको छ साथीहरू। दार्जिलिङदेखि 8 किलोमिटर पनि सरी 8 किलोमिटर हिँडेको 1500सम्म तिरेर हाम्रो केरलाको गेस्टहरू एकदम चल्छ क्या ट्रेन। दुईवटा तिनवटा ट्रेन चलेको हुन्छ त्यो 8 किलोमिटर यता र उता आउने जाने गेस्टहरूले गर्दा। त्यसले गर्दा तर म अपोजिट साइड परेको छु, ट्रेन मैले क्लिप लिन सक्दिनँ। र अब यहाँबाट हामीलाई धेरै त लाग्दैन पुग्नलाई, बाटो निकै क्रस भइसकेको छु। र यो हाम्रो बजारको नजदिकबाट हेर्नुहोस् है, अब बजार केही क्षणमा पुगिहालिन्छ। गाडी अलिकति स्टप भइरहेको छ, जाम भएकोले गर्दा तपाईँहरूलाई मैले साइडबाट देखाइदिइरहेको छु। एकदम भिरालो हो नि त हाम्रो दार्जिलिङ भनेको त। हेर्नुहोस् न, यो तल कहाँ कहाँबाट चाहिँ घर बनाएर माथि रोडमा निकालेको हुन्छ। अनि तल अझै मैले गाडीभित्र छु र देखाउन पाएको छुइनँ। एकदम भिड पनि छ र भिरमा पनि छ है हाम्रो दार्जिलिङको बजार चाहिँ। र यहाँनिर कस्तो राम्रो दिन भइरहेछ हाम्रो चाहिँ। तल चाहिँ टी गार्डनतिर चाहिँ पानी परेर है बिहानै। मैले साइडबाट तपाईँलाई ट्रेन देखाइदिइरहेको छु। ट्रेन एकदम चलिबस्छ क्या अहिले। म अपोजिट साइडमा परेको छु नि त साथीहरू।
र एउटा यहाँ चाहिँ न्यू प्रोजेक्ट बनिँदै रहेछ। अलिकति छेउबाट हेर्नु पाएको भए चाहिँ दामी हुन्थ्यो। एक्स्ट्रा यो गरिरहेको रहेछ होइन, बिल्डिङ कन्स्ट्रक्सनको काम। यस्तो भिडमा यति ठुल्ठुलो घरहरू बनाउँछन् बजारमा। र यहाँ चाहिँ बाइकहरूको एकदम लाइन राखेको रहेछ। र साथीहरू, अहिले चाहिँ म चाहिँ बिग बजार छेउमा आएको थिएँ। यो पनि तपाईँहरूलाई मैले झलक्कै भए पनि देखाएको छु। र हाम्रो रिङ हलदेखि उकालो अब एकछिन म यो बाटो भएर चाहिँ माथि निक्लिनेछु।
यो जग्गा हेर न, होटल यहीँ हो।
अनि यो होटलमा पनि पहिला मेरो साथीहरूले काम गर्थ्यो यो रेस्टुरेन्टतिर।
हेर कल उयो गरेको छ नि है, यही ठाउँमा हो।
यहाँबाट चाहिँ म घुम्दै घुम्दै यो चेपकुना ओह्रालो तपाईँहरूलाई म देखाउँदै लाँदैछु नि त है। र यो ओह्रालो एकदम खुड्किलो छ कि, अप्ठ्यारो न अप्ठ्यारो, यताबाट जाउँ कि नजाउँ, जाउँ कि नजाउँ सगरीका होइन। यो बाटो अप्ठ्यारो हुन्छ, उताबाट जान सजिलो हुन्छ। यहाँबाट भन्दा म बरु फर्केर अर्कै बाटो हिँड्छु, यो तेर्सो ठिक छ। मेरो टाइम अलि भएको छैन नि त रिपोर्ट लिने, यो मामा पुगेर लिनुपर्ने हुन्छ। यो आज म बिहान छिटो पुगेको छु, 11:30तिर पुग्नु पर्ला। ल, चोक बजारको पनि अलिकति तपाईँहरूलाई ठाडोमा र हेरेर साथ दिनुभएको छ साथीहरू सबैजनालाई एकै मुष्टमा मेरो छोटो भ्लग राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनुहोस् ल भन्दै ओके बाई बाई गाइज, सम्पूर्ण सबैलाई एकै मुष्टमा सबैजनालाई है भन्ने दार्जिलिङको भ्यू देखिहाल्नु भयो छोटो भ्लग्स। Thanks once again.